Hello, welcome in my YouTube channel. Myself is Rajan Goit and here I am present to deliver my 10th video of organic chemistry. So my dear students, in this video we are going to know about the nomenclature of organic compounds by IUPAC system. यो के हो? अहिलेसम्मको जति पनि भिडियो हामीले हेऱ्यो, बनाएको छु मैले, तपाईहरुले हेर्नु भएको होला। त्यो भिडियोमा मैले अर्ग्यानिक कम्पाउन्ड्सको बेस भनेको अर्ग्यानिक कम्पाउन्ड कसरी बनाउने, हैन, फङ्सनल ग्रुप के हो, होमोलोगस सिरिज कम्पाउन्ड कसरी तयार पार्ने, त्योहरू हामीले पढ्यो। भनेको धेरै मेम्बर्सहरू हामीले बनायो, तर त्यो मेम्बर्सहरूको नाम आउँदैन, नाम त थाहा हुनु पर्यो। अब कम्पाउन्ड्स जन्म लियो, कपीमा जन्म लियो, बोर्डमा जन्म लियो, अब जन्म लिएपछि त्यसको नामाङ्कन त गर्नुपर्छ, नाम त लेख्न आउनुपर्छ। त हामीलाई नाम लेख्नुपर्छ, नाम हामी सिक्छौँ लेख्न। त कुन सिस्टमबाट लेख्ने, नाम कसरी लेख्ने, त आजको भिडियो हाम्रो त्योसँग रिलेटेड छ। How to write the name of the organic compounds. My dear students, the name of the organic compounds is written by two systems. दुईटा सिस्टमले नाम लेखिन्छ। One is common system and another is IUPAC system. IUPAC system भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सको नाम हामी दुई तरिकाले लेख्छौँ, एउटा कमन सिस्टमबाट र अर्को IUPAC सिस्टमबाट लेख्छौँ। अब यो कमन सिस्टम यहाँ हेडलाइनमा लेख्नु भएन, IUPAC system लेख्नु भएछ भने कमन सिस्टम के हो त, योबाट कसरी लेख्ने हेर्नु। कमन सिस्टमको लागि कुनै रुल्स छैन, त्यसैले मैले कमन सिस्टमको चर्चा गरेको छैन। परीक्षामा तपाईलाई कमन सिस्टमबाट सोध्दैन पनि है, त्यसैले भिडियो त म बनाइदिन्छु त्यससँग रिलेटेड, तर त्यो अलिकति लामो भिडियो भइहाल्छ। यो पनि हेर पढाउनु, त्यसपछि यसमा आउनु टाइम लाग्छ, एउटा भिडियो त्यतिकै जान्छ। त्यसैले हामी टु the point कुरा गर्ने हो, इक्जाम रिलेटेड कुरा गर्छौँ। त हामीलाई एक्जामिनेसनमा 11 क्लासको परीक्षामा यो सिस्टमबाट, IUPAC सिस्टमबाट नाम लेख्न सोध्छ। त्यसैले हामी यो नेम, यो सिस्टमबाट नाम कसरी लेख्ने त्यो हामीलाई आउनुपर्छ र त्यो हामी सिक्छौँ। त्यसैले टाइम बर्बाद नगरिकन हामी IUPAC सिस्टमबाट नाम कसरी लेख्ने त्यो हेर्छौँ। कमन सिस्टमको लागि रुल्स छैन, सोर्सको आधारमा हैन नाम लेखिन्छ। जस्तो युरिया युरिनमा पाएको हुनाले यसको नाम युरिया भयो, कमन नेमहरू हो, त्यसमा हामी टाइम बर्बाद नगरौँ। IUPAC system, त IUPAC सिस्टमबाट बुझ्नको लागि यसको पहिले फुल फर्म बुझ्नु पर्यो। IUPAC हो के, के हो यसको फुल फर्म? त फुल फर्म हो इन्टरनेसनल, IUPAC हो International Union of Pure and Applied Chemistry. यो यसको फुल फर्म हो, International Union of Pure and Applied Chemistry. अब यो फुल फर्म किन आयो, यही नाम किन आयो हेर्नु, यसको पनि कहानी छ। कहानी के छ सर्टकटमा भनिदिन्छु कि विश्वको जति पनि केमिस्टहरू थियो, all the chemist of the world gathered in Geneva of Switzerland and propose a rules and passed the rule, and that's why that rule is known as IUPAC rule. किनकि विश्वको सबै केमिस्टहरू मिलेर एउटा नियम बनाएको छ, नाम लेख्ने एउटा रुल्स बनाइदिएको छ सबैजना मिलेर। त्यसैले यसमा लेखेको छ इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय, भनेको विश्वको सबै केमिस्टहरू मिलेर, युनियनको सङ्गठन त सबैजना मिलेर हैन एउटा रुल्स बनाएको छ र त्यो रुल्स अनुसार यदि नाम लेखियो भने त्यो मान्य हुनेछ, यदि त्यो रुल्स अनुसार नाम लेखेन भने त्यसलाई मान्य हुने छैन, त्यो मान्य हुने छैन भनेर। त्यसैले यो रुल्सको नाम भयो इन्टरनेसनल, सबै all the chemist of the world gathered in Geneva and gave the rules named as IUPAC rules. IUPAC rules. त्यसैले हामी IUPAC रुल्सको बारेमा बुझ्छौँ। कुरा बुझ्नुभयो त? यो यसको कहानी सर्टकटमा मैले भने, अरू धेरै भन्नु थियो तर भिडियो लामो भइहाल्छ। त हामी डाइरेक्ट पोइन्टमा लेख्ने कसरी। अब हेर्नु, अब IUPAC रुल्सको अनुसार IUPAC name कसरी लेख्ने, IUPAC name कसरी लेख्ने, एकदम कम समयमा म तपाईँलाई दुईटा भिडियोमा यसलाई तपाईँलाई मालिक बनाइदिन्छु। नोमेनक्लेचर, नामाङ्करण गर्ने, कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नाम कसरी लेख्ने, दुईदेखि तेस्रो थर्ड पार्ट, यसको पार्ट पार्ट आउँछ। नोमेनक्लेचरको तिनवटा पार्ट म पढाउँछु। एउटा फर्स्ट पार्ट जसमा जेनरल कुरा आइहाल्छ, त्यसपछि त्यसको भित्रको रुल्सहरू पढाउँछु दोस्रोमा, तेस्रोमा पुरा कम्प्लिट गरिदिन्छु। तपाईँलाई तिनवटा भिडियो आउँछ सायद लाग्छ मलाई लाग्छ तिनवटा भिडियोमा म म्यानेज गरिहाल्छु। हुन त पढायो भने एक सप्ताह लाग्छ, तर म तिनवटा भिडियोमा तपाईँलाई क्लियर गरिदिन्छु। त्यसैले तपाईँ ध्यान दिनुहोला। अब IUPAC name कसरी लेख्ने है? IUPAC name लेख्न धेरै अप्ठ्यारो छैन, बहुत सजिलो छ। हामीहरूको जुन नाम छ त्यही नाम अनुसार लेख्ने हो। जस्तै मेरो नाम छ राजन कुमार गोइत, तिनवटा शब्द छ नि, राजन, कुमार अनि गोइत, तिनवटा वर्ड चाहियो, राजन चाहियो, कुमार चाहियो, गोइत चाहियो। त्यस्तै यो कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नाम लेख्नको लागि तपाईँलाई तिनवटा शब्द खोज्नु पर्यो, तिनवटा वर्डको मिनिङ बुझ्नु पर्यो। त्यो तिनवटा वर्ड के के हो त? त्यो वर्ड हो प्रिफिक्स, प्रिफिक्स। अर्को वर्ड के हो? वर्ड रुट, वर्ड रुट। र तेस्रो टर्म के हो त? सफिक्स। यो तिनवटा टर्मको मिनिङ जसले बुझिहाल्छ त्यसले नाम लेखिहाल्छ। यो तिनवटा सबैको नाममा, तपाईँहरूको पनि नाममा होला तिनवटा शब्द। राजन मात्रै भन्यो भने म होइन त्यो, राजन कुमार भन्यो भने पनि म होइन, किनकि अधुरा भइहाल्यो। राजन कुमार गोइत भन्यो भने म हो। राजन कुमार चौधरी पनि हुन सक्छ, राजन कुमार श्रेष्ठ पनि हुन सक्छ, राजन कुमार शाह पनि हुन सक्छ। भनेको त्यो निर्भर गर्छ तिनटै शब्दमा, तिनटै शब्द मिलाउनु भयो भने नाम बन्छ। त्यस्तै कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सको नाम लेख्नुको लागि तपाईँलाई यो तिनवटा शब्दलाई, तिनवटा वर्डलाई जोड्नुपर्छ। कुन कुन तिनवटा वर्ड त? प्रिफिक्स, वर्ड रुट, सफिक्स। यसको तिनटैको मिनिङ हामी अहिले बुझ्छौँ। जसले यो तिनवटा खोजिहाल्छ नाम लेखिहाल्छ। त हामी यो तिनवटा शब्दको मिनिङ बुझौँ, बुझ्ने प्रयास गरौँ, बहुत सजिलो छ। हेर्नु त, यिनीहरूमध्ये सबभन्दा पहिले तपाईँले वर्ड रुटको मिनिङ म बुझाउँछु। वर्ड रुट के हो, किनकि मैले कमिटमेन्ट गरेको छ सर्ट भिडियोमा तपाईँलाई बुझाउने प्रयास गर्छु, बुझ्नुहुन्छ। वर्ड रुट के हो त? वर्ड रुट भनेको यसको मिनिङ बुझ्नु। यो वर्ड रुट भनेको के हो त? Word root is the in deals about the number of carbon. Word root deals about the number of carbon present in main chain of organic compounds. Organic compounds. हेर्नु, अर्थ आइहाल्यो। वर्ड रुटको अर्थ के हो? वर्ड रुट भनेको कार्बनको संख्या, जुन अर्ग्यानिक कम्पाउन्ड्सको नाम लेख्नेवाला छौँ हामी, लेख्नु पर्छ, जुन अर्ग्यानिक कम्पाउन्ड्सको नाम हामीले लेख्नुपर्छ त्यो अर्ग्यानिक कम्पाउन्ड्समा कतिवटा कार्बन छ त है, त्यो कार्बनको संख्यालाई डिल गर्छ कसले त? वर्ड रुटले। Word root that deals about the number of carbon present in the, अलिकति ध्यान दिनु, नम्बर अफ कार्बन मात्रै होइन, आँखा चिम्लेर नम्बर अफ कार्बन गर्ने होइन, present in the main chain of organic compounds. अब यो मेन चेन के हो हैन? सबै कार्बनलाई गिन्ने त होइन। एउटा इक्जाम्पल म यहाँ हेर लग्छु सँगसँगै, हेर्नु त। जस्तै CH3 छ, मैले एउटा यहाँ लेखिदिएँ इक्जाम्पल CH, CH2, CH2 OH। अब यो कम्पाउन्डको नाम लेख्न भन्यो मानौ हामीले, write the IUPAC name of this compound.
भन्छ लेख्न। हामी कसरी लेख्ने त? त हामीले लेख्नको लागि आत्तिने होइन, हामी यो तिनवटा शब्द खोज्छौँ, अर्थात् यसको प्रिफिक्स के हो अहिले थाहा छैन, पढाएकै छैन, हैन? वर्ड रुट के छ थाहा छैन, हैन? सफिक्स यो के छ यो पनि थाहा छैन। यदि यो तिनटा हामीले पत्ता लगाइहाल्छ भने नाम बन्छ, नाम बन्छ, तिनटाले जोडेर यहाँ लेखिदिए नाम बन्छ। त्यो तिनटा मध्ये हामीले यसको कुरा गरिरहेको छौँ वर्ड रुटको। त वर्ड रुट भनेको के हो? कार्बनको संख्या, कतिवटा कार्बन छ त्यो अर्ग्यानिक कम्पाउन्ड्समा। यहाँ हेर्नु त, 1 2 3 4 5, पाँचवटा कार्बन छ। तर यसरी हामीले काउन्ट गर्ने होइन। त्यसैले विद्यार्थीहरू सबभन्दा पहिले तपाईँलाई के भन्छु भने नाम लेख्नुभन्दा अगाडि, अब यसको नाम लेख्नु पर्यो, सोधिदियो यसको नाम लेख्नु पर्यो, त तपाईँले दुईटा काम गर्नुपर्छ। पहिले यो प्रश्नवाचक चिन्ह हल गर्नुभन्दा अगाडि हामीले दुईटा कर्तव्य गर्नुपर्छ। त्यो दुईटा कर्तव्य के हो त? पहिलो कर्तव्य हो चेन सिलेक्सन। पहिलो कर्तव्य के हो? चेन सिलेक्सन। अर्थात् पहिलो नम्बरमा हामी के गर्छौँ? चेन सिलेक्सन गर्छौँ, चेन सिलेक्सन गर्छौँ, चेन सिलेक्सन गर्छौँ। अर्थात् अर्ग्यानिक कम्पाउन्ड्सको नाम लेख्नु छ, हामी अल्मलाएर अन्ठकानी झट्हा मारेर हामी गर्छौँ, हुँदैन। हामी दुईटा काम गर्छौँ पहिले, त्यसपछि नाम हामी हेर्छौँ कसरी हुँदैन, नाम लेख्छौँ हामी। तर तपाईँले दुईटा काम गर्नुपर्छ। मैले पढाएको अनुसार गर्नुहोस्, तपाईँले गल्ती हुनै सक्दैन। त्यो दुईटा काम के हो त? पहिलो नम्बरमा हो चेन सिलेक्सन। यो चेन गर्नु पर्यो, यो सिलेक्सन गर्नु। अब यसको मिनिङ के हो? चेन सिलेक्सनको अर्थ के हो? हेर्नु, बहुत सजिलो छ। चेन सिलेक्सनको अर्थ भयो कि यो जुन कम्पाउन्ड्सको नाम लेख्नेवाला छौँ हामी, त्यसमा सबभन्दा लामो longest continuous chain of carbon select गर्नुहोस्। लङ्गेस्ट पनि हुनु पर्यो र कन्टिन्युअस पनि हुनु पर्यो, हैन? यस्तो कार्बनको चेन सिलेक्सन गर्नु जो सबभन्दा लामो पनि हुनु पर्यो र कन्टिन्युअस पनि हुनु पर्यो। जस्तै हेर्नु त, 1 2 3 4 कन्टिन्युअस छ, 1 2 3 4, एउटा चेन यो पनि छ। अर्को हेर्नु, यो पनि चेन छ, 1 2 3, यसरी पनि चेन भइरहेको छ, लगातार छ, 1 2 3। तर यो चेनमा कतिवटा कार्बन छ त? 3वटा मात्रै छ, यो चेनमा 3वटा छ। तर यो चेनमा हेर्नु, 1 2 3 4, त यो चेनमा कतिवटा छ? 4वटा छ है। त यसरी पनि गर्नुहुन्छ, 1 2 3 4, 1 2 3 4, जसरी पनि 4 भन्दा बढी भइरहेको छैन। एउटा चेन यहाँ छ, 1 2 3 वाला पनि छ, तर मैले के भनेको थिएँ? Select the longest continuous chain of carbon, अर्थात् जुन कम्पाउन्ड्सको नाम लेखिराख्नु भएको छ त्यसमा सबभन्दा लामो र continuous chain of carbon select गर्नुहोस्। त्यसपछि योहरू भर्छौँ। पहिले यो काम गर्नु त गर्ने त के हुन्छ? हेर्नु, मैले यसरी घेरिदिएँ चेनलाई, बनाइदिएँ चेन। तपाईँले पनि यसरी नै घेर्ने। यो हो चेन, हैन? चेन हो यो। चेनै सेलेक्सन भएन त सब गल्ती भइहाल्छ। मेन हो चेन सेलेक्सन। कस्तो चेन हुनु पर्यो त? लङ्गेस्ट, यहाँ मैले लेखिदिएँ लङ्गेस्ट एन्ड कन्टिन्युअस, कन्टिन्युअस यो हुनु पर्यो। यस्तोको लागि मैले एउटा अरू इक्जाम्पल साइडमा तपाईँलाई बुझाइदिन्छु। हेर्नु त, यसमा कुन चेन हुन्छ? यसमा तपाईँलाई मैले टेस्ट गरिहालेँ, CH3 CH2 CH CH2 CH3 CH2 CH2 CH3। ल, यो कम्पाउन्ड्सको नाम लेख्नु पर्यो। त पहिलो काम के हो? Chain selection. त चेन सेलेक्सन गर्नुहोस्, कतिवटा कार्बनको चेन छ त? कतिवटा विद्यार्थी हुन्छ यसरी गर्छ, सिधा हेर्छ जहिले पनि, 1 2 3 4 5 हो। यसमा कतिवटा चेनमा कार्बन छ त? 5टा। कतिवटा छ? Number of carbon कतिवटा छ त? 5टा छ। तर अब यो चेनमा हेर्नु त, यो चेनमा कतिवटा छ? यसरी गर्दाखेरि कतिवटा छ हेर्नु, 1 2 3 4 5 6, छटा छ, छवटा छ। भने तपाईँले यदि यो पहिलेवाला सिलेक्सन गर्नुहुन्छ गलत भइहाल्छ, तर यसरी सिलेक्ट गर्नु भने यो के हुन्छ त? करेक्ट हुन्छ। किन? कन्टिन्युस पनि छ, लामो। यो भयो 5टा वाला, यो भयो 6टा वाला, त 6टा लङ्गेस्ट त 6टा वाला भयो। त त्यसैले यो चेन करेक्ट चेन हो। त 1 2 3 4 5 6, छटा पनि छ, कन्टिन्युस पनि छ। तपाईँले यसरी गर्न पाउनुहुन्न, 1 2 3 4 5 6 7, डिस्कन्टिन्युस भयो भने यहाँबाट डिस्कन्टिन्युस भनेको मार्करलाई उठेर जानु पर्यो।
1, 2, 3, 4, 5 हेर्नु, डिस्कन्टिन्युस भयो। त डिस्कन्टिन्युस कन्टिन्युस पनि हुनु पर्यो, लङ्गेस्ट पनि हुनु पर्यो। त्यसैले यसमा यो चेन सिलेक्सन सही छ। पहिलो कर्तव्य यो हो। अब जब तपाईँले चेन सिलेक्सन गरिहाल्नुभयो, अब यो चेनमा कतिवटा कार्बन छ त? जतिवटा कार्बन छ त्यसलाई व्याख्या गर्छ कसले त? वर्ड रुटले। Word root that deals about the number of carbon present in main chain. जुन चेन तपाईँले सिलेक्ट गर्नुभयो त्यो चेनलाई भन्छ के त? मेन चेन भन्छ, मेन चेन भन्छ यसलाई, अथवा यसलाई प्यारेन्ट चेन पनि भन्छ। के भन्छ? प्यारेन्ट चेन। यसलाई भन्छ मेन चेन अथवा प्यारेन्ट चेन। त्यसैले यसको मेन चेनमा कतिवटा कार्बन छ त? 1, 2, 3, 4। त चारवटा कार्बन छ। त चारवटा कार्बनको वर्ड रुट के हुन्छ? अब तपाईँले त्यो म यहाँ लेखिदिन्छु, हेर्नु। यदि कार्बन गनेर एउटा भयो है त वर्ड रुट के हुन्छ? वर्ड रुट भइहाल्छ यसको मिथ। यो याद गर्नु पर्यो। यदि गनेर एउटै कार्बन भयो वर्ड रुट भइहाल्छ मिथ। यदि दुईटा भयो त भइहाल्छ इथ। यदि तिनवटा भयो त भइहाल्छ प्रोप। यदि चारवटा भयो त वर्ड रुट भइहाल्छ ब्युट। पाँचवटा भयो त भइहाल्छ पेन्ट। छवटा भयो त भइहाल्छ हेक्स। सातवटा भयो भइहाल्छ हेप्ट है। आठवटा भयो भइहाल्छ अक्ट। 10वटा भयो, सरी नौवटा भयो नन। 10वटा भयो भइहाल्छ डेक। अब 11 भयो भने अनडेक, अनडेक। 12 भयो भने डुडेक। यसरी तपाईँले गर्नुहोला। त्यो नोटहरूमा छ, मेरो नोट जान्छ, त्यसमा तपाईँले हेर्नुहोला, किताबहरूमा छ। तपाईँले कम्तीमा 8सम्म याद हुनैपर्छ। अहिले 11 क्लासहरूमा सोध्न सक्छ पेट्रोलको फर्मुलाहरू, त त्यो बेला तपाईँलाई यो चाहिन्छ अक्टेन हेप्टेन भनेर है। त्यसैले तपाईँले कम्तीमा 10 नम्बरसम्म याद गर्नु, हुँदैन भने 8सम्म त तपाईँलाई आउनै पर्छ। त ल, यो हो वर्ड रुट। कतिवटा कार्बन छ मेन चेनमा? कतिवटा कार्बन छ यहाँ चेनमा? त 1, 2, 3, 4, 1, 2, 3, 4, चारवटा छ। त चारवटा कार्बनको वर्ड रुट के हुन्छ त? ब्युट। त यहाँ लेखिदिने ब्युट। त हेर्नु, एउटा टर्म हामीले पत्ता लगाइहाल्यो, ब्युट, ब्युट। यसको लागि वर्ड रुट लेख्नु पर्यो। यसको मानव प्रिफिक्स, यसको पनि नाम लेख्नु पर्यो। त प्रिफिक्स थाहा छैन यसले, हैन? वर्ड रुट के हुन्छ यसको त? 1, 2, 3, 4, 5, 6, छवटा कार्बन छ। त छवटा कार्बनको वर्ड रुट के हुन्छ? हेक्स। यहाँ लेखिदिने हेक्स, हैन? सफिक्स भनेको अहिले हामी पढेका छैनौँ। त यो यसरी गरेर हामी वर्ड रुटको मिनिङ बुझ्यो। अब हामी आइहाल्यौँ कहाँ त? सफिक्समा। यो यसको मिनिङ बुझ्छु, लास्टमा यसले बुझ्छु। अब सफिक्स के हो हेर्नु। सफिक्स दुई प्रकारका हुन्छन्। सफिक्सको दुईटा छोरा छ, कुन कुन त? प्राइमरी सफिक्स, प्राइमरी सफिक्स र अर्को हुन्छ सेकेन्डरी सफिक्स। सेकेन्डरी सफिक्स, दुईटा सफिक्स अर्थात् हैन भनेको सफिक्सको यसलाई मेटिदिन्छु किनकि ठाउँ छैन यता। अब हामीले त्यसैले आइयुपिएसी नेम लेख्नको लागि हामीलाई तिनवटा शब्दको मिनिङ बुझ्नु परेन, चारवटाको बुझ्नु पर्यो, एउटा बढाइदियो। त भन्छ त सर तपाईँ अघि भन्नुभयो त तिनवटा तपाईँको नाममा, त हाम्रो नाममा पनि श्री लागेको हुन्छ, श्री, श्री राजन कुमार गोइत, श्रीमती फल्ना लागेको छ नि प्रिफिक्सको रूपमा। त्यसैले त्यो हाम्रोमा पनि चारवटा कोलुम रहन्छ, कुनै फर्म भर्न जानुहुन्छ त्यहाँ चारवटा रहन्छ, त्यसैले चारवटा कोठा रहन्छ त्यहाँ भर्नको लागि। त्यसैले यसलाई पनि तिनवटाबाट चारवटा बनाइदियो। के के त? Prefix plus word root plus primary suffix, primary suffix plus secondary suffix, दुईटा। यो चारटैको मिनिङ बुझ्नु पर्यो। त्यसैले हामीले यहाँ पनि चारवटा प्राइमरी सफिक्स अनि सेकेन्डरी सफिक्स के हो, चारवटा। त अब यसको मिनिङ बुझ्छौँ हामी, सफिक्समा छौँ अहिले, त दुवै सफिक्सको मिनिङ बुझ्छौँ। त प्राइमरी सफिक्सले के को बारेमा डिल गर्छ? बहुत सजिलो छ यो। Primary suffix that deals about the linkage, that is the bond between carbon and carbon of the main chain. Main chain जुन तपाईँले सिलेक्ट गर्नुभएको छ नि, यो मेन चेन, यसमा कार्बन र कार्बनको बिचमा कुन बन्ड छ? सिङ्गल बन्ड छ कि डबल बन्ड छ कि ट्रिपल बन्ड छ? यो तिनवटा हुन सक्छ। कि त सिङ्गल हुन सक्छ, कि त डबल, यस्तो डबल पनि हुन सक्छ, अथवा यो ट्रिपल पनि हुन सक्छ। यो तिनवटा मध्ये कुनै हुन सक्छ।
है। हुन सक्छ मेन चेन जुन तपाईँले सेलेक्सन गर्नुभयो त्यो चेनको कार्बन कार्बनको बिचमा कुन लिङ्केज छ, सिङ्गली बाउन्डेड छ कि डबली बाउन्डेड छ कि ट्रिपली बाउन्डेड छ, त्यो हामीले हेर्ने हो। यदि सिङ्गल बाउन्ड छ त प्राइमरी सफिक्स भइहाल्छ, प्राइमरी सफिक्स भइहाल्छ एन। के भइहाल्छ? एन भइहाल्छ, एन। सेकेन्डरी सफिक्स भइहाल्छ इन। र सरी सेकेन्डरी भने मैले कार्बन कार्बनको बिचमा यदि सिङ्गल बन्ड छ त प्राइमरी सफिक्स भइहाल्छ एन, यदि डबल बन्ड छ त भइहाल्छ इन, यदि ट्रिपल बन्ड छ भने भइहाल्छ वाइन। त तपाईँले यो तिनटालाई पनि ध्यानमा राख्नु पर्यो। कार्बन कार्बनको बिचमा कुन बन्ड छ, सिङ्गल छ कि डबल छ कि ट्रिपल छ। त यहाँ हेर्नु त सिङ्गल छ, सिङ्गल छ, सिङ्गल छ। कार्बन कार्बनको बिचमा फेरि कार्बन अक्सिजन फङ्सनल ग्रुपको हामी हेर्दैनौँ, त्यो चेनभित्रको कार्बन र कार्बनको बिचमा कुन बन्ड छ त प्राइमरी सफिक्सले त्यसको बारेमा डिल गर्छ। अर्थात् यसले के को बारेमा डिल गर्छ? डिल्स अबाउट हैन linkage between carbon and carbon of main chain, main चेनको है। यदि यस्तो छ भने यहाँ लेखिदिएछ सिङ्गल छ भने एन, डबल छ भने इन, ट्रिपल छ भने वाइन। यो तपाईँले ल भन्नुहोस् त्यसमा के लेख्ने? प्राइमरी सफिक्स के लेख्ने? यसमा के छ? सिङ्गल बन्ड, यहाँ के भइहाल्छ त? एन, एन लेखिदिए। प्रश्नवाचक चिन्ह दुईटा, चारवटा मध्ये दुईटा प्रश्नवाचक चिन्हलाई सोल्भ गरिदिए। अब सेकेन्डरी सफिक्स, सेकेन्डरी सफिक्सले के को बारेमा डिल गर्छ? यसले सबभन्दा इम्पोर्टेन्ट यो हो। सेकेन्डरी सफिक्सले के को बारेमा डिल गर्छ त? Secondary suffix deals about the functional group. के को बारेमा डिल गर्छ? फङ्सनल ग्रुपको बारेमा। अर्थात् secondary suffix deals about functional group. Functional group कुन फङ्सनल ग्रुप लागेको छ त्यो हेर्नु पर्यो। फङ्सनल ग्रुप जाति, राजन कुमार गोइत, लास्टमा गोइत भनेको मेरो जाति हो, यादव जातिको है। त्यस्तै तपाईँको कम्पाउन्ड कुन जातिको हो? अल्कोहल जातिको हो कि अल्डिहाइड जातिको हो कि कार्बोक्सिलिक एसिड जातिको हो कि किटोनको हो कि इस्टरको हो, त्यो तपाईँले चिन्न आउनुपर्छ। फङ्सनल ग्रुप चिन्न आउनु पर्यो। त्यो मैले अगाडिको भिडियोमा छ, योभन्दा अगाडिको भिडियोहरूमा छ, 8 कि 8मा भिडियोमा सायद छ, हेर्नु होला। फङ्सनल ग्रुप आउनै पर्छ, नत्र लेख्न सकिँदैन। त्यसैले र सेकेन्डरी सफिक्स लेख्नु पर्यो भने, यहाँ लेख्नु पर्यो भने तपाईँले त्यहाँ हेर्ने कुन फङ्सनल ग्रुप लागेको छ। जस्तै कि यसमा कुन फङ्सनल ग्रुप लागेको छ, यहाँ त हेर्नु त के लागेको छ त? अल्कोहल। यहाँ के लागेको छ? अल्कोहल छ, अल्कोहल। त अल्कोहल भयो भने सेकेन्डरी सफिक्स के त त्यो पनि तपाईँले के गर्नुपर्छ? याद गर्नुपर्छ। त म यहाँ लेखिदिन्छु हैन। यदि हेर्नु, यदि फङ्सनल ग्रुप यदि के छ, सेकेन्डरी सफिक्स के हुन्छ, तपाईँले यो याद हुनु पर्यो। त फङ्सनल ग्रुप यदि OH छ, जो अल्कोहल हो, अल्कोहल, त अल्कोहलको सेकेन्डरी सफिक्स भइहाल्छ ओल, यो याद गर्नु पर्यो ओल है। यदि अल्डिहाइड छ, C double bond OH, जसलाई CHO पनि भन्छ, बन्ड CHO, के को हो यो? अल्डिहाइडको। अल्डिहाइडको सेकेन्डरी सफिक्स के हुन्छ त? अल हुन्छ है। त्यसपछि किटोन, किटोन छ, किटोनको भइहाल्छ वान है। त्यसपछि छ कार्बोक्सिलिक एसिड हैन, कार्बोक्सिलिक एसिड, यसको भइहाल्छ ओइक एसिड। के भइहाल्छ? यो यादै गर्नुपर्छ, म लेखिदिइरहेको छु, त्यसैले तपाईँले पनि भिडियो हेरेर नोट गर्नुहोला, सबै तपाईँलाई आउनुपर्छ है। अहिले म एउटाको मेटिदिएँ। अब नेक्स्ट छ C double bond O OR। थाहा होला आर भनेको यो इस्टर हो, इस्टर, COOR Easter, जसको हुन्छ O8, O8। त्यस्तै एउटा छ C double bond OX, acid halide भन्छ यसलाई, एसिड हेलाइड है। त यसको नाम, यसको भइहाल्छ ओइल हेलाइड, ओइल हेलाइड। तपाईँले कम्तीमा यति तपाईँले याद गर्नु त भइहाल्छ, पुरा काम चल्छ, बाँकी त म सिकाइहाल्छु। यतिको तपाईँले आउनु पर्यो। मेजर फङ्सनल ग्रुपहरू हो जो युज भइरहेको हुन्छ। त तपाईँले यहाँ सेकेन्डरी सफिक्स ध्यानमा राख्नु पर्यो, यादै गर्नुपर्छ। त ल भन्नुहोस् त, यो कम्पाउन्डको नाम लेखिरहेको छौँ हामी। त सेकेन्डरी सफिक्सले के को बारेमा गर्छ त? Functional group. Functional group को छ यहाँ? अल्कोहल छ। त अल्कोहलको के हुन्छ? अल्कोहलको त ओल हुन्छ। त यहाँ के लेखिदिने त? ओल लेखिदिने, ओल, ओल लेखिदिने है। अब हेर्नु, तिनवटा शब्दलाई हामीले भरिदियो। ब्युट, यो ब्युट हो, ब्युट प्राइमरी वर्ड रुट ब्युट भयो, प्राइमरी सफिक्स एन भयो, सेकेन्डरी सफिक्स ओल भयो। अब लास्टमा रहिहाल्यो प्रिफिक्सको मिनिङ। प्रिफिक्स के हो? बहुत सजिलो छ। तपाईँले जुन पहिलो कर्तव्य गर्नुभयो नि चेन सिलेक्सन, यो जुन चेन सिलेक्सन गर्नुभयो त हेर्नु त एउटा चेन यहाँ छुटिहाल्यो, साइड चेन, यसलाई भन्छ मेन चेन। यहाँदेखि यहाँ यो मेन चेन भयो। त मेन चेनमा त यदि कार्बन छुटेको छ यसलाई भन्छ साइड चेन। के भन्छ? साइड चेन, जसको अर्को नाम ब्रान्च पनि हो। के नाम हो? ब्रान्च। साइड चेन अथवा ब्रान्च। जस्तै यसमा हेर्नु त यो मेन चेन हो, यो मेन चेन हो। त मेन चेनमा त यहाँ छुटेको छ कि छैन एउटा चेन, यहाँ यति त रहिहाल्यो, त्यसलाई भन्छ ब्रान्च। के भन्छ? ब्रान्च अथवा साइड चेन भन्छ। त प्रिफिक्स, यो जुन प्रिफिक्स छ that deals about the prefix deals about the हैन side chain. It deals about what? Side chain, that is branch. ब्रान्चको बारेमा डिल गर्छ। अब ब्रान्च के छ है त ब्रान्चको नाम के हो? यो ब्रान्चको नाम के हो त? पढाएको थियो अल्काइल ग्रुपमा। अल्काइल ग्रुप, अल्केनबाट एउटा हाइड्रोजन हटाइदियो भने त्यसलाई अल्काइल भन्छ, मिथेनबाट भने मिथाइल। त धेरै लामो कुरा गर्नुभन्दा तपाईँले कम्तीमा यो दुईटा ब्रान्चको रूपमा रहन सक्छ, CH3 CH2। यो यसको नाम मिथाइल हो, यसको नाम इथाइल हो। दुईटा यसरी टेक्निक बुझ्नु। यदि ब्रान्चमा एउटा कार्बन छ, यो ब्रान्च निस्केको छ, यो ब्रान्चमा कतिवटा कार्बन छ? एउटा छ। त एउटा कार्बनको वर्ड रुट के हुन्छ त? मिथ हुन्छ। त यसमा वाइल लगाइदिनु त मिथाइल, किनकि एउटा कार्बन छ। त्यो एउटा कार्बनको वर्ड रुट अहिले नै लेखिदिएको छ मैले, एउटा कार्बनको वर्ड रुट मिथ हुन्छ, त्यो भइहाल्यो मिथाइल। जस्तै यहाँ यो ब्रान्चमा कतिवटा कार्बन छ त? दुईटा, साइड चेनमा दुईटा छ, त भइहाल्छ दुईटा कार्बनको वर्ड रुट इथ, त इथाइल। तिनटाको रहन्छ त प्रोपाइल, चारटाको रहन्छ त ब्युटाइल गरेर लेख्नु। त यसरी तपाईँले लेख्ने हो। त के नाम हो यसमा? साइड चेन। प्रिफिक्सले के को बारेमा डिल गर्छ त? साइड चेनको बारेमा। साइड चेनको नाम के हो? मिथाइल। त यहाँ लेखिदिनु मिथाइल, मिथाइल हैन। अब हेर्नु, चारै टर्मको मिनिङ हामीले बुझ्यो र यस अनुसार अब यसको नाम लेख्नुभयो भने नाम लेखाइहाल्छ। नाम लेख्नु जोडेर है, त नाम लेख्नु त के हुन्छ? Methyl butanol, methyl butanol. पढेको अनुसार, अहिले सिकाएको अनुसार यही हुन्छ, तर यो अझै गलत छ। मैले जानेर तपाईँले यहाँ गल्ती लेखेको सिकाएको। अहिले तत्काल एक मिनट एक सेकेन्डको लागि म यसलाई सही गर्छु। अहिले पढेको अनुसार त यो भयो, तर यहाँ हल्का तपाईँले अरू सोच्नु पर्यो। अरू के सोच्नु पर्यो त तपाईँ ध्यानमा राख्नु, म योभन्दा अगाडि भनेको थिएँ कि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सको नाम लेख्नको लागि तपाईँले दुईटा काम गर्नुपर्छ, कर्तव्य, त्यसपछि योहरू भर्छौँ। दुईटा कर्तव्य के के त? एउटा भनेको थिएँ चेन सिलेक्सन, चेन सिलेक्सन त्यो त हामी गरिसकेछौँ। अब दोस्रो कर्तव्य के छ? नम्बरिङ। त्यो गरेका छैनौँ, अब सिकाउँछु। एकैचोटि सिकाउँछु त लामो भइहाल्छ भिडियो, अल्मलाइहाल्नुहुन्छ। यो त अर्थ बुझिहाल्नुभयो, चारवटाको अर्थ, 1 2 3 4। अब पहिलो कर्तव्य चेन सिलेक्सन, दोस्रो हो नम्बरिङ। नम्बरिङ गरिदिने। नम्बरिङ भनेको जस्तै यसलाई हामी गर्न सक्छौँ 1 2 3 4, यसरी नम्बरिङ, यसलाई भन्छ नम्बरिङ। त नम्बरिङ गरिदिने। त प्रश्न उठ्यो कि कताबाट गर्ने नम्बरिङ, गर्ने कताबाट? 1 2 3 4, चारवटा कार्बनको चेन छ त चारैलाई नम्बरिङ गर्ने। कतिवटा बेला होइन म यताबाट गर्दिनँ सर, म उताबाट गर्छु, 1 2 3 4 गर्न सक्छ। प्रजातन्त्र हो, सबैको अधिकारको कुरा छ। तर कताबाट गर्ने, गर्न त सक्छ, तर ठिक कुन छ? दुवै ठिक हुन सक्दैन। एउटा ठिक हुन्छ त एउटा बेठिक हुन्छ। त ठिक कुन छ त तपाईँ अब सुन्नुहोस् कसरी नम्बरिङ गर्ने। अब नम्बरिङको रुल सुन्नुहोस्। हेर्नु, नम्बरिङ हामीलाई तिनवटा कुराको लागि गर्नुपर्छ। एउटा फङ्सनल ग्रुपको लागि, एउटा मल्टिपल बन्डको लागि, मल्टिपल बन्ड भन्नाले डबल बन्डको लागि, ट्रिपल बन्डको लागि, र तेस्रो साइड चेनको लागि। फेरि सुन्नुहोस्, नम्बरिङ, यो नम्बरिङ हामीले किन गर्नु पर्यो त? किनकि हामीलाई तिनवटा कुराको पोजिसन यसमा लेख्नु पर्यो। त्यो तिनवटा कुरा कुन कुन हो त? फङ्सनल ग्रुप, दोस्रो मल्टिपल बन्ड, मल्टिपल बन्ड भन्नाले डबल बन्ड अथवा ट्रिपल बन्ड, र तेस्रो मैले भने ब्रान्च, साइड चेन। यो तिनवटाको लागि हामीलाई नम्बरिङ गर्नु पर्यो। यति कुरा ध्यानमा राखेर अब अर्को कुरा के बुझ्नु भने प्रायोरिटी अर्डरमा ध्यान राख्नु पर्यो। ध्यान कसलाई प्राथमिकता दिने पहिले?
यदि तिनटै छ त हामीले फर्स्ट प्रायोरिटी फङ्सनल ग्रुपलाई दिने, त्यसपछि मल्टिपल बन्डलाई दिने, सबभन्दा लास्टमा कसलाई त? ब्रान्चलाई राख्ने, सबभन्दा अन्तिममा ब्रान्च। प्रायोरिटी अर्डर पनि दिमागमा सेट गर्नु, फङ्सनल ग्रुप, मल्टिपल बन्ड अनि त्यसपछि के त? ब्रान्च। अब ठिक छ सर, दुईटा कुरा ध्यान राख्नु, नम्बरिङ गर्नु पर्यो तिनटाको लागि, फङ्सनल ग्रुप, मल्टिपल बन्ड अनि ब्रान्चको लागि। प्रायोरिटी अर्डर के छ? फङ्सनल ग्रुप पहिले, मल्टिपल बन्ड पछि, त्यसपछि हामीलाई ब्रान्च चाहियो। अब गर्ने कसरी नम्बरिङ, कताबाट? अब यो नम्बरिङ ठिक छ कि उताबाट? त हेर्नुहोस्, तपाईँलाई अहिले नै म भने कि नम्बरिङ हामी कसको लागि गर्छ त? फङ्सनल ग्रुप, मल्टिपल बन्ड अनि ब्रान्चको लागि। त हेर्नु त, रुल्सले भन्छ count the number of carbon in such a way that functional group, multiple bond and branch should lie at the lowest position. भनेको यसरी नम्बरिङ गर कि तिनीहरू जुन तिनवटाको नाम तिनीहरू कम नम्बरमा पर्नु पर्यो, लोवेस्ट भ्यालुमा पर्नु पर्यो। त हेर्नु, अब यताबाट गन्छु त 1, 2, 3, 4। त यसरी गर्दाखेरि तपाईँको यो जुन साइड चेन छ ब्रान्च कति नम्बरमा पर्यो? 2 नम्बरमा पर्यो। तर फङ्सनल ग्रुप कति नम्बरमा पर्यो त? 4 नम्बरमा परिहाल्यो। मैले तपाईँलाई प्रायोरिटी अर्डर दिएको थिएँ कि फङ्सनल ग्रुप र ब्रान्च यहाँ दुवै छ, फङ्सनल ग्रुप पनि छ, ब्रान्च पनि छ, मल्टिपल बन्ड छैन। त मल्टिपल बन्डको कुरै हुँदैन यहाँ भने फङ्सनल ग्रुप पनि छ, ब्रान्च पनि छ। त प्रायोरिटी अर्डरमा कसलाई भनेको थिएँ? Functional group is the boss. त्यसैले तपाईँले फङ्सनल ग्रुपलाई लोवेस्ट पोजिसनमा हुने गरी काउन्ट गर्नुहोस्। फङ्सनल ग्रुपलाई लोवेस्टमा राख्ने, यो ब्रान्च कहाँ पर्छ पर्न दिने, किनकि दुवैको प्रायोरिटी अर्डरमा फङ्सनल के हो त? बस हो। त बसलाई लोवेस्ट पोजिसनमा राख्ने। त यसरी गर्नुभयो भने 1, 2, 3, 4, तपाईँको फङ्सन ग्रुप 4 नम्बरमा गयो। हो, ब्रान्च त पऱ्यो 2 नम्बरमा, तर फङ्सन ग्रुप 4 नम्बरमा, प्राथमिकता त हामी यसलाई दिनु छ। त्यसैले यो नम्बरिङ के छ त? गलत छ, गलत छ, यो नम्बरिङ गलत छ। कताबाट गर्नु त्यसो भए त? यताबाट गर्नु भने एकै नम्बरमा परिहाल्यो, त 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा। त्यसैले हामी नम्बरिङ यताबाट गर्ने, फङ्सनल ग्रुपलाई हेर्ने हो पहिले। यदि फङ्सनल ग्रुप छैन त मल्टिपल बन्डले हेर्ने, त्यसलाई लोवेस्टमा राख्ने। यदि मल्टिपल बन्ड पनि छैन त हामी ब्रान्चलाई हेर्ने, ब्रान्चलाई लोवेस्टमा हाल्नु पर्यो। त्यसरी गरेर हाल्ने। त यसरी गर्दाखेरि यो नम्बरिङ अब के छ त? ठिक छ। त नम्बरिङ ठिक छ त सबैको पोजिसन लेख्नु। त तपाईँको मिथाइल हेर्नु त कति नम्बरमा छ? 3 नम्बरमा। यहाँ 3 दिइहाल्ने, 3 methyl position means branch function group should written with their numbers, नम्बरको साथमा लेखिन्छ। मिथाइल त 3 methyl but 1 ol, 1 ol त 1 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त्यसैले यसको नाम हो 3 मिथाइल ब्युटानोल, अथवा तपाईँले लेख्नुहुन्छ भने 1 ओल पनि लेख्ने इच्छा छ त ब्युटेन 1 ओल। त अब यो सही छ, यसरी गरेर लेख्ने है। जस्तै यसको लेख्नु छ त यसमा प्रिफिक्स हेर्नु के छ त यहाँ छ है। त 1, 2, 3, 4, 5, 6, दोस्रो काम गरिदियो, नम्बरिङ त गर्नु पर्यो। त तपाईँको इथाइल ग्रुप हेर्नु त कति नम्बरमा छ? 3। त 3 ethyl hex primary suffix ane, function group छैन यसमा, त छैन त नलेख्ने, कति लेखिदिने 3 इथाइल के त हेक्सेन भनेर नाम भयो। त यसरी गरेर तपाईँले लगभग लगभग आइयुपिएसी को फ्रेम मैले बनाइदिएँ। यो भिडियो लामो भइसकेको होला मलाई लाग्छ हैन, तर ठिकै छ, केही छैन, तर पुरा हेर्नु होला, अर्थ सबैको बुझ्नै पर्छ। यसलाई तोडेर पनि भिडियो बनाउन मिल्दैन, त्यसैले मैले सबै बनाइदिएको हो, एकैचोटिमा बनाइदिएँ, अलि लामो भयो। अबको भिडियोहरू सानो सानो छ, अलिकति अरू बुझाउनु छ, रुल्सको भित्रमा पनि रुल्सहरू छ। हस्, आज यति राख्ने।